नमस्कार साथीहरू, नजिकै गरेको बागमती पाँचौंको लागि निकै महत्त्वपूर्ण क्वेसनहरू समावेश भएको यो सेटमा चाहिँ यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसमा चाहिँ बागमती प्रदेश विशेष अर्थात् बागमती प्रदेश रिलेटेड क्वेसनहरू मात्रै समावेश भएका छन् है साथीहरू, र निकै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। यो चाहिँ बागमती प्रदेशको बारेमा तपाईँले जानकारी हासिल गर्नुहोला भनेर चाहिँ यो सेट यसरी तयार गरिएको निकै महत्त्वपूर्ण छ। र साथीहरूलाई पनि सेयर गर्नुहोला, फेसबुकतिर पनि सेयर गर्नुहोला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र हाम्रो डेली अनलाइन इक्जाम तथा फ्री ब्यागमा तपाईँ सहभागी हुनुभएको छैन भने चाहिँ अहिले नै जोइन गरेर हाल्नुहोला साथीहरू। अब इक्जाम आइसकेको छ र तपाईँलाई राम्रो डिस्काउन्ट सहित हामी जोइन गराइदिन्छौँ। त्यसको लागि यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप वा भाइबर तपाईँले गर्न सक्नुहुन्छ है त। साथीहरू पहिलो नम्बरको क्वेसन हेरौँ अब है, निकै महत्त्वपूर्ण र विशेष गरी नयाँ डेटा आर्थिक सर्वेक्षणबाट यहाँ क्वेसनहरू राखिएको छ। जनसङ्ख्या आर्थिक सर्वेक्षण, यहाँबाट क्वेसन चाहिँ दुईवटा जति क्वेसन वा तीनवटा क्वेसन फिक्स आउँछ है त साथीहरू। त्यो हुनाले चाहिँ तपाईँले यसलाई चाहिँ ख्याल गर्नुहोला। यो पहिलो नम्बरको क्वेसन रहेको छ। आर्थिक वर्ष 81-82 मा नेपालको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान दिने प्रदेश कुन हो हैन? गण्डकी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश वा कोशी प्रदेश भनेर चाहिँ यहाँ अप्सनहरू दिएको छ। र हामी सबैलाई थाहा छ यो बागमती प्रदेश बाहेक अरू हुनै सक्दैन हैन। सबैभन्दा धेरै अरूको भन्दा लगभग दोब्बर चाहिँ यसले योगदान दिइरहेको हुन्छ प्रत्येक वर्ष है त। कति प्रतिशत भन्ने कुरा चाहिँ यहाँ अर्को क्वेसनमा रहेको छ। पछिल्लो आर्थिक सर्वेक्षण भनेकै यही आर्थिक सर्वेक्षण 2081-82 हो। सर्वेक्षण अनुसार बागमती प्रदेशले नेपालको कुल जिडिपीमा कति प्रतिशत योगदान दिने अनुमान छ भनेर भनेको छ। 36%, 35% हैन, त्यसै गरेर 35.5% वा 36.5% भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन डी 36.5% है त। बागमती प्रदेशमा तीनवटा महानगरपालिका रहेका छन् भने कतिवटा उपमहानगरपालिका रहेका छन् भनेको छ। 1, 2, 3 वा 4वटा भनेर भनेको छ। र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन हुन्छ अप्सन ए है त। एउटा मात्रै उपमहानगरपालिका रहेको छ, हेटौडा उपमहानगरपालिका है त। तपाईँले कति मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। सबै क्वेसनको कमेन्ट गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने र तपाईँले मलाई वाट्सएप गर्नुभयो भने म तपाईँलाई नोट पनि उपलब्ध गराउँछु है साथीहरू। यो हामीले त्यो ग्रुपमा तपाईँलाई जोइन गराउँला केही मात्रामा यो बागमती रिलेटेड यो एउटा नोट चाहिँ तपाईँलाई उपलब्ध गराउन सकिन्छ। त्यसको लागि सबै क्वेसनहरू चाहिँ तपाईँले यहाँ कमेन्ट गरेर प्र्याक्टिस गरेको हुनुपर्छ है। मिले पनि नमिले पनि प्र्याक्टिस चाहिँ गरेको हुनुपर्छ। बागमती प्रदेशका गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर हुन् भने नगरपालिका विहीन जिल्ला कुन हो भनेर सोधेको छ। दोलखा, रसुवा, रामेछाप वा मकवानपुर भन्यो। यसको राइट एन्सर के हुन्छ त साथीहरू? तपाईँले गेस गर्दै गर्नुहोस् है। यसको राइट एन्सर हुन्छ अप्सन बी रसुवा जिल्ला रहेको छ। बागमती प्रदेशको सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङमा कतिवटा गाउँपालिका रहेका छन्? 10वटा, 11वटा, 12वटा वा 13वटा भन्यो। स्थानीय तह 13वटा रहेका छन्। हामीलाई यहाँ सोधेको चाहिँ गाउँपालिका मात्रै सोधेको छ, जुन 11वटा रहेका छन्, अप्सन बी। आर्थिक सर्वेक्षण 2081-82 अनुसार बागमती प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ भनेर यहाँ दिएको छ। 5.2%, 4.2%, 1.9% वा 4.3% भनेर दियो। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा सबैभन्दा बढी योगदान दिएको चाहिँ योगदान नै आर्थिक वृद्धि दर भएको चाहिँ गण्डकी प्रदेश हो, 5.5%, 5.1% हैन। र यो बागमती प्रदेशको आर्थिक वृद्धि दर चाहिँ 5.2% हुने अनुमान गरिएको छ है साथीहरू। र तपाईँले नयाँ आर्थिक सर्वेक्षणमा प्रदेश तथा स्थानीय तहको आर्थिक तथा सामाजिक स्थिति भन्नेमा तपाईँले हेर्नुभयो भने आर्थिक वृद्धि दर तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबै प्रदेशको। म यो नोट पनि तपाईँलाई ग्रुपमा नै राखिदिन्छु, तपाईँले त्यहाँबाट हेर्नुहोला है त। यो प्रदेशको मात्रै समावेश गरेको, अरू हटाएर प्रदेशको मात्रै समावेश भएको एउटा छोटो मिठो नोट रहेको छ। यहाँबाट क्वेसन सोध्ने सम्भावना एकदमै रहेको छ। यहाँ चाहिँ प्रदेशगत योगदान जुन अघि भर्खरै हामीले हेऱ्यौँ, बागमती प्रदेशको योगदान कति रहेको छ भन्दा 36.5% भन्ने यो सबै प्रदेशको यहाँ डिटेलमा दिएको छ। तपाईँले यसबाट पनि हेर्न सक्नुहुन्छ होइन, यो जुन 82 को लागि। त्यसै गरेर प्रदेशगत आर्थिक वृद्धि दर तपाईँले हेर्नुभयो भने हैन, अब तपाईँको औसतमा हेर्दा सबैभन्दा बढी कुन प्रदेशको रहेको छ त भन्दा हाम्रो कर्णाली प्रदेशको रहेको छ र समग्र देशको 4.61% भन्ने तपाईँले यही च्यानलमा हेर्नुभएको होला। मैले आर्थिक सर्वेक्षणको समग्रको पनि सबै डिटेल राखिदिएको छु र हामीले यहाँ कुरा गर्न खोजेको बागमती प्रदेशको हो। बागमती प्रदेशको चाहिँ 5.2% हुने चाहिँ अनुमान गरिएको छ, जुन आर्थिक वर्ष 81/82मा है साथीहरू। र यहाँ 79-80मा चाहिँ 1.9 थियो, 80-81को पनि सोधिदिन सक्छ, यो निकै महत्त्वपूर्ण हुन सक्छ। यो चाहिँ 3.7% भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँलाई अन्य प्रदेशको चाहिन्छ भने पनि सबै प्रदेशको दिएको छ। यो चाहिँ तपाईँको यो आकाशे कलरको चाहिँ तपाईँको यो पछिल्लो हो है त, पछिल्लो हो। र तपाईँलाई यो हरियो कलरको पनि सोधिदिन सक्छ। यो हरियो कलरको भनेको चाहिँ 80-81को हो। यो म तपाईँलाई ग्रुपमा राखिदिन्छु, यहाँबाट सबै कुरा चाहिँ एकचोटि हेर्नु होला है त, सबै कुरा हेर्नु होला। अब यो प्रदेशको समग्र तपाईँको प्रदेशको समग्र यो जिडिपीमा कुन क्षेत्रले कति योगदान दिएको छ, जस्तो बागमती प्रदेशको कुरा गर्नुहुन्छ भनेपछि यो के के हो त, यो तपाईँको यो उद्योगले कति भन्दा चाहिँ 11.1% योगदान दिएको रहेछ। त्यसै गरी कृषिले कति दिएको रहेछ त, 11.8 होला यो दिएको छ। र यो चाहिँ सेवा क्षेत्रले सबैभन्दा बढी बागमती प्रदेशमा पनि समग्र नेपालमा पनि सेवा क्षेत्रले यो सबभन्दा बढी दिएको छ है। यो चाहिँ 2082कै तथ्याङ्क हो, अनुमानित भनेर भन्छ। त्यसै गरी यसरी नै सबैको रहेको छ। यहाँ तपाईँलाई म सरस्वती एकचोटि बुझाइदिन्छु, त्यसपछि यो नोट म तपाईँलाई ग्रुपमा राखिदिएँ भने त्यहाँबाट तपाईँले पढ्नुभयो भने भइहाल्छ है त, बुझिहाल्नुहुन्छ। अब कृषि उत्पादनमा प्रदेशगत अंश भनेको छ, समग्र देशको कृषि उत्पादनमा कुन प्रदेशले कति योगदान दिन्छ भनेर भनेको छ है। त्यसमा बागमती प्रदेशको 17.1% चाहिँ बागमती प्रदेशले पनि योगदान दिन्छ। यहाँ मधेस प्रदेशले 19.2 र सबैभन्दा बढी कोशी प्रदेशले दिने रहेछ है, 21.5% यो कुरा रहेको छ। त्यसै गरेर अर्को रहेको छ उत्पादनमूलक उद्योगको उत्पादनमा प्रदेशगत हिस्सा तपाईँले हेर्नुभयो भने कुन प्रदेशले कति उत्पादनमूलक उद्योग है, उत्पादन गर्ने उद्योगमा कुन प्रदेशले कति योगदान दिन्छ भनेर तपाईँले हेर्नुहुन्छ भने अब हाम्रो बागमती प्रदेशको हेर्नुभयो भने चाहिँ सबैभन्दा बढी छ, 31.7% रहेको छ है। यो निकै महत्त्वपूर्ण हुन्छ। त्यसै गरेर तपाईँले यहाँ अब कति अमेरिकी डलर चाहिँ कुल राष्ट्र उत्पादनमा सबैभन्दा अमेरिकी डलर यो चाहिँ प्रति व्यक्ति आय, प्रदेशको प्रति व्यक्ति आय तपाईँले हेर्नुभयो भने तपाईँको हाम्रो यो बागमती प्रदेशको कुरा गर्दा 2601 यी कुराहरू रहेका छन्। हामीले त्यो क्वेसनमा पनि डिस्कस त गर्छौँ, तर तपाईँले यो नोट हेर्ने बेला नोटमा तपाईँलाई समस्या नहोस् भनेर मैले यो सरस्वती हेर्दै भनिदिँदैछु है। प्रदेशगत उपभोक्ता मुद्रास्फीति सूचकाङ्क तपाईँले हेर्नुभयो भने यहाँ दिएको छ, सबै प्रदेशको यहाँ दिएको छ। तपाईँले बागमती प्रदेशको 2.98% हेर्न सक्नुहुन्छ। वित्तीय स्रोतको उपयोग तपाईँले यहाँ चाहिँ रहेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। पुँजीगत खर्च, वित्तीय खर्च यो चाहिँ 2081 को है अगाडिको दिएको छ, त्यही नै हुन्छ होइन। यो त पछाडि आउने भयो, अहिलेको बजेट चाहिँ अब अर्को वर्षसम्म खर्च हुने कुरा भयो है। यी कुराहरू छ, केही नबुझे तपाईँले त्यहाँ ग्रुपमा डिस्कस गर्नु पनि मिलिहाल्छ, कमेन्ट डिस्कसनमा त्यहाँ चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, निकै महत्त्वपूर्ण यहाँ सोधिरहेको हुन्छ। एउटा अर्को कुरा पनि रहेको छ यहाँ, गत अस्ति भर्खरै तपाईँको कुन प्रदेशमा सोधेको छ यो प्रधानमन्त्री रोजगार कार्यक्रमको औसत रोजगारी दर, ती कुराहरू पनि रहेका छन्, यी यसैमा रहेको छ। यो चाहिँ प्रदेशको मात्रै समावेश भएको, एकचोटि यो चाहिँ तपाईँले हेर्नुहोला है त। अब यहाँ के दिएको छ, यो बिमा कति भएका छन् भन्ने कुराहरू पनि दिएको रहेछ। बागमतीमा बिमा यो के हो होइन, एजेन्टहरूको कुरा गरेको होला, बिमा शाखाको कुरा गरेको रहेछ, कति शाखा रहेका छन् भनेर पनि दिएको छ, कुन प्रदेशमा कति, अनि लघुवित्त वित्तीय संस्थाहरू कति भन्ने कुरा पनि यसमा दिएको छ है त। सबै कुराहरू दिएको छ, एकचोटि सरस्वती हेर्नु होला। हेरेपछि अब अप्सन देखिहालिन्छ, त्यसरी पनि पत्ता लगाउन सकिन्छ है। अब यो विद्युत कति उत्पादन भएको छ होइन, अब विद्युत क्षमता कति दिनको रहेको छ, यी कुराहरू सबै यहाँ रहेका छन्। अहिले हामीले डिस्कस पनि गरिहाल्छौँ क्वेसनमा, यो कुरा चाहिँ एकचोटि हेर्नु होला है त साथीहरू। त्यसै गरेर हामी थियौँ क्वेसन नम्बर 6 भयो, 7 मा हेरौँ है त। बागमती प्रदेशमा जम्मा कतिवटा वडा रहेका छन् भनेर भनेको छ है। 6639 वटा वा 2340 वटा वा 1119 वटा वा 1121 वटा भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन डी 1121 वटा वडा रहेका छन् है त। बागमती प्रदेशमा भित्री मधेसमा पर्ने कतिवटा जिल्ला रहेका छन्? 4वटा, 3वटा, 2वटा वा 1वटा भनेर हामीलाई दिएको छ है साथीहरू। कतिवटा रहेका छन् त भन्दा 3वटा चाहिँ रहेका छन् है। कुन कुन जिल्लाहरू हुन् भन्ने पनि तपाईँले थाहा पाउनु भएको छ होला हैन। सिन्धुली, चितवन हैन, मकवानपुर है त। उदयपुर छोडेर पूर्वका 3वटा। अप्सन बी आर्थिक सर्वेक्षण 2081-82 अनुसार 7 वर्षको सबैभन्दा बढी औसत आर्थिक वृद्धि दर भएको प्रदेश कर्णाली हो, जुन अहिले भर्खर हामीले त्यहाँ हेरेका थियौँ होइन। भने सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? गण्डकी, कर्णाली। कर्णाली त बढी नै भन्ने आइसकेको छ, यो हुने कुरो भएन। र कोशी भनेर दियो बागमती सहित। यसको राइट एन्सर चाहिँ अप्सन सी बागमती प्रदेश हो। त्यो नोटमा तपाईँले हेर्नुहोला है, डिटेलमा रहेको छ। 10मा हेर्छौँ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल गरास्थ उत्पादनमा भएको वृद्धि दर हेर्दा बागमती प्रदेश दोस्रो बढी वृद्धि दर भएको प्रदेशमा पर्छ भने पहिलो नम्बरमा वा सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? है भर्खर हामीले त्यहाँ हेर्दै थियौँ 5.5% देखाइरहेको थियो नि, त्यो कुन हो त? कर्णाली हो कि कोशी हो कि गण्डकी हो कि मधेस भन्दा अप्सन सी यो चाहिँ गण्डकी प्रदेश हो। राष्ट्रिय कृषि उत्पादनमा बागमती प्रदेशको योगदान कति प्रतिशत रहेको छ? 5.2%, 17.5%, 21.5% वा 17.1% भनेर भनेको छ हैन। यो चाहिँ 21 कुनको थियो? कोशीको थियो हैन, 21.5% भन्ने। र हामीलाई यहाँ कुनको सोधेको छ त? हामीलाई त बागमतीकै सोधेको हुनाले बागमती प्रदेशको आर्थिक वृद्धि दर भन्दा पनि यो चाहिँ तपाईँको कृषि क्षेत्रमा यसको योगदान कति रहेछ त भन्दा मुलुकको कुल कृषि उत्पादनमा 17.1% चाहिँ बागमती प्रदेशमा हुँदो रहेछ भन्न खोजेको है। आर्थिक वर्ष 81-82 मा यो चाहिँ राष्ट्रिय कृषि उत्पादन भनेको छ। 81-82 मा बागमती प्रदेशको प्रति व्यक्ति कुल गरास्थ उत्पादन कति रहेको छ भनेर भनेको छ। अहिले भर्खर हामीले हेर्दै थियौँ 2601 अमेरिकी डलर है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार उत्पादनमूलक उद्योगको उत्पादनमा बागमती प्रदेशको योगदान सोध्यो है। अब 33.1%, 32.1%, 31.7% वा 33.7% भन्यो, यो पनि 31.7% रहेको छ। दिएका मध्ये कुन जिल्ला बागमती प्रदेशमा पर्ने जिल्ला होइन? रामेछाप, सिन्धुली, नुवाकोट वा तनहुँ भनेर भन्यो। यसको राइट एन्सर के हो त? अप्सन डी तनहुँ, यो गण्डकी प्रदेशमा पर्ने जिल्ला हो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार बागमती प्रदेशमा कतिवटा विद्यालय रहेका छन् हैन? अस्ति भर्खर सबैभन्दा बढी विद्यालय भएको हो कि के टाइपको कोशी पाँचौँमा सोधेको क्वेसन हो, त्यो भएर यो चाहिँ कोशी प्रदेशमा सबैभन्दा बढी रहेका छन् है। यो 6902वटा चाहिँ कोशी प्रदेशमा हो, हामीलाई सोधेको छ बागमती प्रदेशमा 6692 है त, अलिकति कम रहेका छन्। अप्सन सी हाम्रो राइट एन्सर भयो। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। हाल बागमती प्रदेशमा बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 3041वटा रहेको छ। त्यसै गरेर यस्तो शाखामा प्रति शाखा जनसङ्ख्या 2011 जना प्रति शाखा रहेको छ भन्यो। यी दुईवटै भनाइहरू सही छन्। बागमती प्रदेशमा बिमकको शाखा सङ्ख्या 840वटा, अहिले भर्खर हामीले हेर्दै थियौँ होइन, 840वटा रहेको छ। यो पनि हाम्रो के छ त? सही छ। भनेपछि हाम्रो सबै भनाइहरू यहाँ के छन् त? सही भनाइहरू रहेका छन्। जुन अप्सन कुनमा रहेको छ त साथीहरू? सबै भनाइहरू सही, अप्सन डी हाम्रो राइट एन्सर हुने देखियो है त। त्यसपछि नेक्स्टमा जान्छौँ क्वेसन नम्बर 17 मा बागमती प्रदेशको उपभोक्ता मुद्रास्फीति कति रहेको छ भनेर भनेको छ, 2.98 हैन। अप्सन के भयो त? डी यसको राइट एन्सर भएको छ है त। 2081 फागुन मसान्तसम्म सबैभन्दा बढी वित्तीय पहुँच भएको बागमती प्रदेशमा कति प्रतिशत जनसङ्ख्यामा वित्तीय पहुँच पुगेको छ? यो पनि महत्त्वपूर्ण हुन्छ। यो भन्नुको मतलब के हो? 81 फागुन भनेको यही आर्थिक पछिल्लो आर्थिक सर्वेक्षणकै कुरा गरिएको हो हैन। अब कति प्रतिशतमा चाहिँ वित्तीय पहुँच पुगेको छ, बैंक तथा वित्तीय संस्थामा चाहिँ उनीहरूको पहुँच रहेको छ, एक्सेस रहेको छ सोधेको हो, 26.3% रहेको छ है त यो चाहिँ। अब राष्ट्रिय बीमा प्राधिकरणको 2081 फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार कुल बीमा प्रिमियम सङ्कलन मध्ये बागमती प्रदेशमा सङ्कलित बीमा प्रिमियम कति प्रतिशत रहेको छ? सबैभन्दा बढी बागमती प्रदेशमा नै हो है। र कति प्रतिशत रहेको छ त? 40.4%, 43.4%, 46.4% वा 49.4% भनेको छ। यो चाहिँ 43.4% अप्सन बी। 2081 फागुन मसान्तसम्म दर्ता भएका घरेलु उद्योग तथा साना उद्योगमध्ये कुन प्रदेशमा सबैभन्दा बढी अर्थात् 32.4% दर्ता भएका छन्? 32.4% अर्थात् सबैभन्दा बढी कुन प्रदेशमा? र योमा चाहिँ ख्याल गर्नुपर्छ, दर्ता भएका लघु घरेलु तथा साना उद्योग चाहिँ लघु घरेलु तथा साना उद्योग, यस्तो सानो उद्योग बढी चाहिँ बागमतीमा नहोलान्, ठुला होलान् भनेर सम्झिने। यो चाहिँ गण्डकीमा रहेका छन् है त, अप्सन सी। हालसम्म दर्ता भएका कम्पनीमध्ये बागमती प्रदेशमा सबैभन्दा बढी रहेका छन् भने प्रतिशतमा हेर्दा कति प्रतिशत हुन्छ? यो चाहिँ फेरि कम्पनीको कुरा गरिएको है, यो लघु घरेलु साना उद्योगहरूको कुरा गर्यो, यो चाहिँ कम्पनी दर्ता हुने कम्पनीहरूको कुरा गरेको छ। र ती कम्पनीहरूमा प्रतिशतमा हेर्दा बागमती प्रदेशमा कति प्रतिशत हुन्छ भनेको छ। यो चाहिँ एकदमै बढी अर्थात् 70% है त, अप्सन डी। बागमती प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। बागमती प्रदेशको साक्षरता दर 82.1% रहेको छ। कुल औसतमा महिला र पुरुष दुवै गर्दा बागमती प्रदेशको साक्षरता दर 82.1% नै रहेको छ। यो निकै महत्त्वपूर्ण रहेको छ, 82.1 यही सोधिन सक्छ है, 82.1। वा यस प्रदेशको पुरुष साक्षरता दर अझ अप्ठ्यारो गराउँ क्वेसन भनेपछि 88.3, यो पनि ठिक रहेको छ। र यस प्रदेशको महिला साक्षरता दर 76% रहेको छ है भनेको छ। यी सबै भनाइहरू सही छन् जुन अप्सन बीमा रहेको छ। बागमती प्रदेशमा मौजात रहेको पेट्रोलियम पदार्थको कति पदार्थले कति दिनको माग धान्न सक्छ भनेको छ। कति दिनको धान्न सक्छ त? यो सबैभन्दा कम भएको चाहिँ यो चाहिँ कर्णाली प्रदेशको हो है साथीहरू। हामीलाई यहाँ सोधेको चाहिँ बागमती प्रदेशको सोधेको छ र यो बागमती प्रदेशको चाहिँ 11 दिन, अप्सन डी। त्यसपछि हेर्छौँ हामीले बागमती प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गर्न भनेको रहेछ। हाल यस प्रदेशको कुल जनसङ्ख्या मध्ये 99.97% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। यो पनि महत्त्वपूर्ण छ है। अहिले पछिल्लो आर्थिक सर्वेक्षण अनुसारकै कुरा गरेको हो। हाल भनेपछि अहिले लेटेस्ट डेटा हेर्नु पर्यो है त। नेपालको कुल विद्युत उत्पादनमा बागमती प्रदेशको योगदान 45% रहेको छ। यो भनाइ पनि सही रहेको छ। यस प्रदेशमा आर्थिक सर्वेक्षण 81/82 अनुसार विद्युत उत्पादन 1588 मेगावाट रहेको छ। 1588 मेगावाट रहेको छ भनेको छ यही तथ्याङ्कमा। सो यो भनाइ पनि सही छ। सबै भनाइहरू सही नै छन्। यो पढ्न सजिलो होला तपाईँलाई भनेर मैले अप्सनमा चाहिँ सबै भनाइ सही नै राखेको छु। फेरि अब यो पढ्न चाहिँ यो गलत डेटा राखेर हैन यो मात्रै सही, 1 र 2 मात्रै सही गराउने हो भने पढ्ने बेला अलि झ्याउ हुन्छ हैन, त्यो हुनाले हो। तर इक्जाममा चाहिँ जसरी पनि सोधिन सक्छ है। आर्थिक सर्वेक्षण 2081/82 अनुसार बागमती प्रदेशको कक्षा 1 देखि 5 सम्मको भर्ना दर कति प्रतिशत रहेको छ? यस्तै यस्तै टाइपको क्वेसन गत वर्ष सोधेको थियो है। अब कति प्रतिशत रहेको छ त भनेर हामीलाई सोध्यो है त। र यसको राइट एन्सर हो अप्सन डी 94.9%। नेपालमा महिला घरमुली भएको परिवार कुल परिवारको 31.55% रहेका छन् भने बागमती प्रदेशमा कति प्रतिशत छन् है? बागमती प्रदेशमा महिला घरमुली भएको परिवार कति प्रतिशत रहेका छन् भनेको छ 31.1%, अप्सन ए यसको राइट एन्सर। तेर्सो नेपाल सुपर लिग 2025 को उपाधि कसले जितेको हो त भन्दा ललितपुर सिटी एफसीले है, अप्सन ए। दिएका मध्ये कुन भनाइ गलत रहेको छ? बागमती प्रदेशका 29.0% अथवा 29% मानिसले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्छन्। बागमती प्रदेशमा नगरपालिकाको कुल जनसङ्ख्या 77.3% रहेको छ। बागमती प्रदेशको परिवारको औसत आकार सबैभन्दा कम भएको जिल्ला दोलखा हो र दोलखा जिल्लाको औसत परिवार आकार 3.39 जना रहेको छ। यी भनाइहरू मध्ये हामीलाई गलत भनाइ चाहिँ यहाँ छनौट गर्नुपर्नेछ हैन। एउटा भनाइ त पक्कै गलत होला, यो 3.49 है त। अप्सन ए डी चाहिँ हाम्रो यहाँ गलत रहेको छ। यस्तोमा चाहिँ गलत गराउनै पर्यो हैन। एउटा बागमती प्रदेशमा सबैभन्दा बढी कुन जातिको बसोबास रहेको छ? तामाङ जाति रहेका छन्। त्यहाँका मध्ये कुन स्थानीय तह बागमती प्रदेशमा पर्दैन भनेर भनेको छ? अप्सन डी सुन्दर बजार पर्दैन। यो विदुर, सिद्धलेक, बुढा नीलकण्ठ हैन, यो काठमाडौँकै भयो, यिनीहरू चाहिँ बागमती प्रदेशमा नै पर्छन् है त। मकवानपुर जिल्लामा एकमात्र उपमहानगरपालिका रहेको छ हैन भने कतिवटा गाउँपालिका रहेका छन् भनेको छ। गाउँपालिका यहाँ 8वटा रहेका छन् है त। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष कुन दिन महानगर दिवस मनाउँदै आएको छ भनेर सोधेको छ। यो मङ्सिर 29 गते। प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रदेशगत डेटा तथ्याङ्क विचार गर्नुहोस् भन्यो है। यो बागमती प्रदेशकै भनेको होला। 2081 फागुनसम्म यस कार्यक्रमको बागमती प्रदेशको औसत रोजगारी दिन 61 दिन रहेको छ भनेको छ। यहाँबाट अस्ति भर्खर कता क्वेसन सोधेको छ है। यो चाहिँ तपाईँको कोशी पाँचौँ हो कि कुनमा चाहिँ सोधेको थियो, त्यो हुनाले ख्याल गर्नु होला। सबैभन्दा बढी औसत रोजगारी दिन कर्णाली प्रदेशको रहेको छ, यो पनि ठिक छ। सबैभन्दा कम औसत रोजगारी दिन मधेस प्रदेशको 35 दिन मात्रै रहेको छ, यो पनि सही छ। सबै यहाँ दिएका भनाइ सही छन्। हाल मातृ मृत्युदर सबैभन्दा कम भएको बागमती प्रदेशमा कति प्रति लाख मातृ मृत्युदर रहेको छ? प्रति लाखमा मातृ मृत्युदर कति रहेको छ त भन्दा, कतिजना रहेको छ त भन्दा साथीहरू यो पनि निकै महत्त्वपूर्ण क्वेसन हो। यही क्वेसन सोधिन सक्छ। यो चाहिँ सिलेबसमा पनि समावेश भएको कुरा हो। सो अप्सन सी तोकेको कुरा, समावेश त सबै भएको हो, अप्सन सी है त। हाल 98 जना। हाल बागमती प्रदेशको प्रदेश नीति तथा योजना आयोगको अध्यक्ष दिएका मध्ये को हुन् भनेको छ? बहादुर सिंह लामा हुन्, अप्सन बी। तलका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा सबैभन्दा बढी स्थानीय तह बागमती प्रदेशमा रहेका छन् भन्यो। नेपालमा सबैभन्दा बढी गाउँपालिका कोशी प्रदेशमा रहेका छन्, यो कोशी हो, यो गलत भयो। नेपालमा सबैभन्दा बढी गाउँपालिका कोशी प्रदेशमा रहेका छन्। नेपालमा सबैभन्दा बढी नगरपालिका मध्य प्रदेशमा। एक गलत, 2 र 3 सही, अप्सन बी। बागमती प्रदेश सरकार मन्त्री परिषदले कहिले प्रदेश नीति तथा योजना आयोग गठन तथा सञ्चालन आदेश 2075 जारी गरी सोही आदेश बमोजिम प्रदेश नीति तथा योजना आयोगको गठन गरेको थियो भनेर सोधेको छ है। यो चाहिँ विक्रम सम्वत 2075 जेठ 29 गते, अप्सन बी। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनघनत्व 301 जना प्रति वर्ग किलोमिटर रहेको छ भने 2068मा यो तथ्याङ्क कति थियो भनेको छ हैन। यो जनघनत्व 68को अनुसार 273 जना रहेको थियो। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत तलका मध्ये कुन बागमती प्रदेशमा उत्पादन गरिन्न? यो सुपारी झापामा गरिने भएकाले यो बागमती प्रदेशमा परेन। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशका 5 वर्ष भन्दा कम उमेरका कुल 4,88,792 जना बालबालिकाहरूमध्ये कति प्रतिशतको जन्म दर्ता गरिएको छैन भनेको छ। नगरिएको चाहिँ 33%, अप्सन बी। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ जिल्लाको जम्मा परिवार सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। अब सोधिन पनि सक्छ है। र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन सी है त, 5,44,867 वटा परिवार रहेका छन्। इच्छा कामना गाउँपालिका चितवनमा पर्ने भइहाल्यो होइन, एकमात्र गाउँपालिका चितवनको। बागमती प्रदेशमा गाउँपालिकाको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? है नगरपालिकाको सोधेको जस्तै अब यहाँ के को सोधेको छ त? गाउँपालिकाको सोधेको छ होइन, 22.7% है त, अप्सन ए। बागमती प्रदेशको दोस्रो आवधिक योजनाले प्रदेशको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ है। 6.4 अर्थात् 64 भनेर सम्झिनु पर्यो कि केही गरिकन यो चाहिँ सम्झिनु होला, अप्सन डी। बागमती प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् भनेर भनेको छ।
चाहिँ 66वटा रहेका छन् है। 33वटा प्रतिनिधि भए इन्टु 2 66। बागमती प्रदेशको क्षेत्रफल कति रहेको छ भनेर भनेको छ। यहाँ साथीहरूले डाउट मानिरहनु भएको थियो। यो चाहिँ तपाईँको एक्ज्याक्टली हेर्ने हो भनेपछि 7837.5 कति कति हुन्छ, त्यो चाहिँ म्याक्सिमाइज गर्दा 7838 हुन्छ, जुन अप्सन बी राइट एन्सर हुन्छ। अब तपाईँलाई यति डिटेलमा नगएर कतै कतै चाहिँ के भइरहेको देखिन्छ त, यति 7800 मात्रै लेखेको पाइन्छ वेबसाइटतिर, बागमतीकै वेबसाइटमा पनि यही भए जस्तो छ। र यसरी 7800 त्यसपछि तपाईँको 7900 यसरी आयो भने चाहिँ 7800लाई छनौट गर्ने, अर्थात् 7838को नजिकको कुन हो त्यसलाई चाहिँ छनौट गर्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ अप्सन बी राइट एन्सर हुन्छ है त। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको परिवारको औसत आकार कतिजना रहेको छ? काठमाडौँ महानगरपालिकाको यो पनि महत्त्वपूर्ण छ, 3.6 जना। काठमाडौँ उपत्यकामा हर्न बजाउन निषेध कहिलेदेखि गरिएको हो? 2074 वैशाख 1 गतेदेखि। पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशको कुल जनसङ्ख्यामध्ये कति प्रतिशत जनसङ्ख्या अपाङ्ग छन् भनेको छ चाहिँ 2%, अप्सन बी। ओके साथीहरू, इक्जाममा सहभागी हुनुभएको छैन भने इक्जाममा सहभागी भइहाल्नु होला। एकदमै राम्रो डिस्काउन्ट सहित तपाईँलाई चाहिँ हामी जोइन गराइदिन्छौँ, त्यसको लागि चाहिँ मेसेज गरेर हेर्नु होला है त।